आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज मूलत नेकपा एमालेको आसन्न 11औं केन्द्रीय महाधिवेशनको विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव, पूर्व मन्त्री पनि हुनुहुन्छ पद्मा अर्याल। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
महाधिवेशनको तयारी चाहिँ कस्तो भइरहेछ, कहाँ पुग्यो?
महाधिवेशनको तयारी लगभग सकिया छ, किनकि यो महाधिवेशनमा धेरै त्यस्तो एक्सर्साइज गर्नुपर्ने विषयहरू केही पनि रहेनन्। विधान महाधिवेशनले दस्तावेजहरू टुङ्ग्याइसकेका छ। अब ती दस्तावेजहरूलाई अन्तिम रूप दिने कुरा मात्रै हो, त्यहाँबाट पारित भएर आएकालाई महाधिवेशनले अनुमोदन गर्ने कुरा मात्रै हो। त्यसैले त्यो पाटोमा धेरै समय दिन नपर्ने, छलफल गर्न नपर्ने, त्यसको तयारीको निम्ति लाग्न नपर्ने भएपछि यो राष्ट्रिय महाधिवेशन जो नेतृत्व चयनसित जोडिएको त्यही दिशातर्फ जाँदो रहेछ। अब त्यसका निम्ति अहिले अलि बेसी तयारी भनेको उद्घाटन सत्रसित जोडिएर उद्घाटन सत्र सार्वजनिक गर्ने, सभाका बिचमा गर्ने भन्ने पार्टीले जे सोचाइ बनाएको छ त्यसमा अलिकति केन्द्रित भएको छ। अरू त प्रतिनिधि छनौट भइसकेपछि त प्राविधिक पाटोको कुरा हो, त्यसैले लगभग हामी अन्तिम चरणमै पुगिसकेका छौँ।
तर यो महाधिवेशन चाहिँ मूलत अब विधान महाधिवेशन भएपछि नीति विचारको कुराहरू, कार्यक्रमको कुराहरू सकिनिसक्यो। अब मूलत नेतृत्व चयनमै यसको फोकस हुने नै भयो। यो चाहिँ 8औं र 9औं महाधिवेशन जस्तो चाहिँ हुने भयो 11औं महाधिवेशन, होइन? दुईवटा प्यानल बनाएर निर्वाचन लड्ने,
अब यस्तो छ, नेतृत्वको तहबाट प्रयत्न गरेर सर्वसम्मतिको निम्ति एकताबद्ध पार्टी कमिटी निर्माणको निम्ति गर्ने कामहरू बाँकी नै छ। यद्यपि केही केही मेरो सूचना अनुसार अध्यक्षले व्यक्तिगत छलफल त गर्नुभएको छ, तैपनि अब टुङ्ग्याउन पर्यो भन्ने ढङ्गले जुन खालको छलफल हुन पर्ने हो त्यतातिर गइ नसकेको अवस्था छ। अब यी प्रतिनिधिका सबै कुरा टुङ्गिएपछि सम्भवतः अध्यक्षको सेड्युलमा त्यो कार्यक्रम छ भन्ने म बुझ्छु। अहिले त महाधिवेशन घोषणा भयो, अब नेतृत्वको छलफल खुला गरियो। खुला गरिसकेपछि उठ्न मनभएका मान्छेहरूले म उठ्छु भन्ने होइन, आफू दाबीलाई प्रस्तुत गर्ने, आफू प्रस्तुत हुने, कसैलाई समर्थन गर्न मनभएका मान्छेहरूले मैले त फल्नालाई समर्थन गर्छु भनेर भन्ने यो अहिले बहसको निम्ति छलफलको निम्ति छुट भइसकेपछि त्यो स्वाभाविक हो।
दाबी प्रस्तुत गर्ने नै भए।
आजको चरण भनेको त्यही चरणमा छ। हुन्छ के भन्ने कुरालाई हामीले अझै कुर्न पर्ने हुन्छ।
तपाईँले एउटा महत्त्वपूर्ण सङ्केत गर्नुभयो भनौँ न, जो अध्यक्षको प्रत्याशी भनेर बाहिर एकदम देखि नै सक्यो अहिलेको वर्तमान अध्यक्ष र वरिष्ठ उपाध्यक्ष बिचमा, उहाँहरू बिचमा पनि सहमति हुने सक्ने सम्भावना छ र अध्यक्षले त्यो पहल गर्ने सम्भावना पनि छ।
अध्यक्षले पहल गर्नुहुन्छ, अध्यक्षले पहल गर्नुहुन्छ।
ए
अब अध्यक्षको पहल के हो भने स्पष्टै म त त्यो ओपन सिक्रेट कुरा भनिदिन्छु होइन, उहाँले मेरो मातहतमा हामी सबै समेटिएर जाउँ भन्ने प्रस्ताव उहाँले गर्नुहुन्छ।
सहमति चाहिँ गरौँ तर मेरा नाममा भन्ने उहाँको हुन्छ।
होइन, अब उहाँको चाहिँ नेतृत्व किनभने त्यो त उहाँ आफै पनि बोल्नु भएको छ, कार्यकर्ता पनि एक ढङ्गले प्रस्तुत भइसकेका छन्। त्यसैले मेरो नेतृत्वमा अब एकताबद्ध पार्टी निर्माण गरौँ भन्ने कुरामा पार्टी अध्यक्षले कुनै चिजको कसर राख्न पर्ने पनि छैन, राख्नुहुन्छ भन्ने लाग्दैन।
भनेको ईश्वर पोखरेलसँग उहाँले अध्यक्षकै कुरामा पनि संवाद गर्न सक्नुहुन्छ, सम्भावना छ?
अनि ईश्वर कमलले त आफ्नो चाहना त राख्नुहुन्छ नि त, फेरि उहाँले मलाई छोड्नुहोस् भन्नु होला होइन, उहाँले मलाई छोड्नुहोस् भन्नु होला। त्यसैले छलफल त हुन्छ होइन, निष्कर्षले सही परिणाम दिन्छै दिँदैन, हामीले अपेक्षा गरेको परिणाम दिन्छै दिँदैन, त्यो चाहिँ वेट एन्ड सी। तर छलफलै नहुने भन्ने हुँदैन, छलफल हुन्छ।
दिदीको चाहिँ एउटा मलाई लागेको, यदि म गलत रहेछ भने चाहिँ सच्याइदिनु होला, प्राय यो शीर्ष नेताहरू सबैसँग नजिक बसेर काम गरेको अनुभव छ कि तपाईँलाई कहिले वामदेव गौतमको मान्छे भनियो, अब हो कि थाहा छैन मलाई, होइन? झलनाथ खनालको पनि त्यत्तिकै किचन क्याबिनेटमै हुनुहुन्थ्यो उहाँ भन्ने सुनिन्थ्यो हामी। अहिलेको अध्यक्षसँग पनि त्यत्तिकै निकट भएर काम गर्नुभयो, सायद माधव नेपालसँग पनि तपाईँले गर्नुभयो, विद्या भण्डारीसँग यसै तपाईँको छँदै थियो। भनेपछि अहिलेको त ईश्वर पोखरेललाई मिलाएर हुँदैन नि त, फेरि विद्या भण्डारीलाई सहमत गराउनुपर्छ होइन?
यसमा के छ भने नि, पहिले मसँगै बोलिएको जोडिएको कुरा गर्छु, अब एकदम टु the पोइन्टै, म धेरै पृष्ठभूमिका कुरा गर्दिनँ।
ओके ओके परेन।
जहाँसम्म वामदेव गौतम कमरेडको कुरा हो, वामदेव गौतमलाई एउटा सन्दर्भले जोडे हो।
त्यो सन्दर्भ के थियो भन्नु होला नि, त्योभन्दा अगाडि त खास नेताका गुट के कुन गुटा लाउने भन्ने नै थिएन त्यो बेलासम्म, त्यसपछि नै बढ्या हो। त्यतिखेर महाकाली सम्झौता भइरहँदा अब हामी त सानसानै थियौँ उमेरको हिसाबले पनि, तर सङ्गठित भएर जिम्मा लिएर काम गरेको चाहिँ समय भइसकेको थियो। त्यतिखेर महाकाली सन्धि बेठिक भयो, नेपाल राष्ट्र ठगियो भन्ने जुन एजेन्डा बाहिर प्रस्तुत भएको थियो त्यो एजेन्डाले हामीलाई तानेको हो,
राष्ट्रवादी एजेन्डा लाग्यो हामीलाई।
लागेको त्यो एजेन्डाले तानो। त्यो त्यस कुराको नेतृत्व वामदेव कमरेडले गर्नुभएको थियो र त्यो कारणले छैटौँ राष्ट्रिय महाधिवेशनमा वामदेव कमरेडसँग जोडिया हो। अन्यथा कुनै यो पार्टीको गुट अहिले जस्तो खालको गुट बन्छ नि, त्यसपछिका चरणहरूमा यो टिम कि त्यो टिम भन्ने त्यो कुनै टिमका हिसाबले त्यहाँ जोडिएको होइन। त्यो इस्युले अब हामी एकदम युवा स्पिड भएका मान्छेहरूलाई, राष्ट्रियताको भावना भएका मान्छेलाई अब साँचो कुरा के हो भन्ने सबै स्टडी गरिएको पनि थिएन, त्यो इस्युले त्यहाँ लगेको, कुनै गुटले लगेको होइन। अनि त्यसपछि त्यसको लोगो लगाइदिने, त्यो ढङ्गले प्रचार गर्ने त राजनीतिको संस्कारै हो, त्यसरी हो खप्पी खाने भयो।
पछि माले भनेर खप्की खाइरहनु पर्ने
अब पछाडि अब जहाँसम्म त्यसपछि निर्माण भएको पार्टीको नेतृत्वको कुरा, मेरो मान्यता के हो भन्नु होला भने हाम्रा असहमति राख्ने हाम्रा पद्धतिहरू छन्। हामी हाम्रा पद्धतिभित्र रहेर हाम्रा असहमतिहरू राख्छौँ, नेतृत्वसँग पनि हाम्रा कुराहरू भजाउँछौँ, नभजाउने कुरा होइन। तर सार्वजनिक रूपमा हामी के गर्दैनौँ भने नि, जो नेतृत्वलाई एउटा कार्यकालको निम्ति विश्वास गरेर महाधिवेशनले चुन्छ, त्यो महाधिवेशनले चुनिसकेको नेतृत्वलाई सफल बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। या चुन्दा आफू त्यहाँ सामेल भइएको होस् या नभइएको होस्, चुन्ने बेलामा मेरो आफ्नो फरक मत थियो भने पनि चुनिसकेपछि जुन नेतृत्वलाई महाधिवेशनले अनुमोदन गर्यो त्यो अनुमोदन गरेको नेतृत्व अर्को महाधिवेशनको निम्ति सबै पार्टी पङ्क्तिले सहयोग गर्नुपर्छ भन्ने मान्यता म आजका दिनमा पनि राख्छु। त्यो बेला पनि त्यही थियो, आज पनि त्यही छ। त्यसैले जो नेतृत्वमा भयो त्यसलाई सहयोग गर्नुपर्छ भन्ने मान्यताले मैले सबैलाई सहयोग गरेर आएको मान्छे हो। भोलिका निम्ति पनि मेरो हुने कुरा त्यही हो,
संस्थापनमा रहेर बस्नुभयो भन्नु पर्यो होइन,
सहयोग गरियो, नेतृत्वलाई सहयोग गरियो, त्यही हो।
अहिलेसम्म भएको चाहिँ त्यही हो। अब अस्ति केही पदाधिकारीहरूलाई चाहिँ विज्ञप्ति नै निकालेर अहिलेको अध्यक्षलाई आगामी अध्यक्षको लागि पनि समर्थन गर्ने भन्ने आयो, त्यहाँ तपाईँ किन नाम पनि देखिएन?
आयो ना, यो के हो भन्नु होला, यसको दुईवटा हिसाबले चर्चा गरिएछ। अब एउटा कुरो यो आयो
तपाईँको पनि नाम आयो त्यहाँ, खुल्नुपर्ने अवस्था कसरी सिर्जना भयो त्यहाँ?
होइन, म त लगभग बोलेकै थिएँ भन्ने लाग्छ होइन, त्यस्तो कुनै खुल्न पर्ने कुराको हिसाबले होइन।
तर शपथै खुवाइयो नि त।
केही केही साथीहरूको बारेमा केही प्रश्नहरू थिए, कति त्यत्तिकै थियो होला, कतिपय नियोजित थियो होला, त्यो आफ्नो ठाउँमा छ। जुन हिसाबले भए पनि केही केही साथीहरूको बारेमा अलि दुविधा सिर्जना हुने गरी यता र उता यता र उता बनाइरहेको सन्दर्भलाई यो अलिकति पब्लिकली क्लियर गर्नुपर्छ भन्ने साथीहरूको सोच होला एउटा कुरा। अब दोस्रो कुरा के हो भने जे चर्चा भएको छ त्यसलाई त दुई कोणबाटै भयो। अर्को कोणबाट के भयो भने यो अध्यक्षको सचिवालयले यस्तो गर्यो है, अलरेडी भइरहेका मान्छेलाई पनि अनि यसो गरेर यो अफवाह सिर्जना गर्यो भन्ने केही उपमा दिएर चर्चा गरेको पनि मैले सुनेको छु। यसमा अध्यक्षको सचिवालयको कुनै रौँ बराबरको हात पनि छैन मैले बुझेको है। अरू पनि जो जो साथीहरूको नाम जोडियो कुनै ठाउँमा बसेर छलफल गरेर यसो गरौँ न भन्ने हिसाबले त्यस्तो भएको कुरा होइन। अलि मिडियाहरूमा अनुचित ढङ्गले यता र उता गराएर जुन अन्यलता सिर्जना गर्ने परिस्थिति भएको थियो त्यो अन्यलतालाई चिरौँ भन्ने सही मनसायका साथ भएको कुरा हो भन्ने म ठान्छु।
अहिले चाहिँ अब अहिलेको अध्यक्षलाई अबको अध्यक्ष मान्ने तपाईँहरूले भनि नै सक्नु भएको छ, तपाईँ केपी ओली अहिलेको अध्यक्षकै समर्थनमै हुनुहुन्छ, किन उहाँलाई बनाउनु पर्यो भनेर प्रश्न गर्यो भने फेरि पनि
यस्तो छ, त्यो के हुन्छ भन्नु होला भने
त्यसमा अलिकति सजिलो बनाइदिन्छु म। उहाँ अब 71देखि भनेपछि लगभग 12 वर्ष पार्टीको अध्यक्ष हुनुहुन्छ, 12 वर्षमा 6 वर्ष त उहाँ नै प्रधानमन्त्री हुनुहुँदो रहेछ यो देशको। तर पनि अब बाँकी गर्न के के काम बाँकी रहेछ उहाँले गर्न र उहाँलाई फेरि अध्यक्ष बनाउनु पर्ने रहेछ भनेर कसैले सोध्यो भने?
एकदम यो जेन्युन प्रश्न हो। तर हाम्रो पार्टीको आन्तरिक जीवनको मैले अलिकति स्मरण गराउँदा के भन्छु भने सम्भवतः केपी कमरेडले यो पटक आफू बन्ने कुरा अलि अगाडिको कुरा गर्दा अगाडि हामीले दशौं राष्ट्रिय महाधिवेशन गरिरहँदा यो ठाउँमा हुनुहुन्थ्यो भन्ने पनि लाग्दैन।
है। आफू फेरि म 11औँमा पनि अनुमोदित हुने हो भनेर जिम्मा लिने हो भन्ने कुरा सायद उहाँले पनि सोचिरहनु भएको थिएन। परिस्थितिले त्यो कस्तो ठाउँमा पुर्यायो भन्नु होला भने तपाईँलाई म त पार्टीको 11औँ राष्ट्रिय महाधिवेशनसित जोडिएको विधान महाधिवेशनसम्म आउँदाखेरि हाम्रो पार्टी पङ्क्तिभित्र के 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 कारणले हो अब भए जतिका मान्छेहरू केपी ओली नै चाहिन्छ भन्ने ठाउँमा पुग्यो। अनि त्यो तलको साइकोलोजी हुन्छ नि, कार्यकर्ताको साइकोलोजी भने अब एकपटक त केपी ओलीले नेतृत्व गर्नुपर्छ भन्ने खालको साइकोलोजी निर्माण हुँदै आयो र विधान महाधिवेशनले लगभग त्यो साइकोलोजीलाई अनुमोदन गर्यो है। अब
त्यो त 22 गते बेलुकाको कुरा थियो।
22 गते बेला, अब 23 गते घटना घटेपछि मुलुकमा एउटा राजनीतिक परिस्थिति सिर्जना भयो, राजनीतिक शक्ति सन्तुलनमा पनि परिवर्तन भयो, अनेकन खालका चिजहरू भइसकेपछि अनि केही प्रश्नहरू उठे। त्योभन्दा अगाडि त्यस्तो खास जटिल ढङ्गले उठेका थिएन। पूर्व राष्ट्रपतिज्यूको थोरै सक्रिय हुने चाहना हो कि भन्ने थियो है, नत्र त्यो बाहेक अरू त्यस्तो खालको केही पनि थिएन। त्यो बिचमा पनि नेतृत्वको हिसाबले केपी कमरेड धेरैसँग बसेर संवाद गरेकै मैले बुझ्छु। अब 22 गतेको 23 गतेको घटनापछि एउटा पार्टीभित्र पनि डिबेट सुरु भयो होइन, केपी रहन हुन्छ कि हुँदैन भन्ने कुरा। दोस्रो कुरो अलि अगाडिदेखि एमालेलाई लक्षित गरेर जे आक्रमण गरिएको थियो त्यो त सिलसिलाबद्ध योजनाबद्ध कतिपय यस्तो भ्रमपूर्ण कुरा कि सूची नक्सा हामीले प्रकाशित गऱ्यौँ भन्दा त्यो नाथे सूची नक्साले के छ यस्तोसम्म भन्ने कि है। अब उता दैलेखमा पेट्रोल उत्खनन भयो, यो 2 वर्षपछि व्यवसायमा जान्छ भन्दाखेरि त्यस्तै उपमा लाएर यसो गरिस् भन्ने कुनै चिजै पोजिटिभै नदेख्ने भएका कुरालाई पनि स्वीकार गर्न नसक्ने गरी यस्तो डिजिटल क्याम्पेनिङ भयो कि त्यो थलाई पार्ने गरी रक्षात्मकै हुने गरी गइरहेको थियो। त्यो हामी विरुद्धको आक्रमण थियो, किनकि सही र बेठीको हुने भने गलतलाई गलत सहीलाई सही भनिन्छ नि, एक होरो हान्ने भनेको त त्यो नियोजितै हो भन्ने बुझिन्छ। त्यो खालको परिस्थिति थियो। हुँदै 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 आएर त्यसकै पृष्ठभूमिमा 23 गतेको घटना घट्यो। 23 र 24 को घटना घटिसकेपछि यो डिबेट सुरु भयो। अनि पार्टीभित्रबाट र बाहिरबाट पार्टी विरोधीहरूले, पार्टीभित्रबाट केही केहीले एबिसिडी कारणले होला, म कसैको त सदस्यतामाथि पनि धेरै प्रश्न गर्दिनँ। प्रश्न उठिसकेपछि अलि गम्भीर हुने ठाउँमा के पुग्या हो भने नि, बाहिरबाट विरोधीले यति धेरै आक्रमण गरेर त्यहाँ लक्षित गरेर यसलाई जसै फ्याँक्नुपर्छ, पार्टी नेतृत्वबाट पनि फ्याँक्नुपर्छ, राज्यको नेतृत्वबाट पनि फ्याँक्नुपर्छ भन्ने जुन प्लान बनाएर आए त्यो प्लानलाई सहयोग पुग्ने गरी साथ दिने कि नदिने भन्ने हामी जस्ता कार्यकर्ताको निम्ति अगाडिको प्रश्न हो। हेर्नुहोस्,
अब ओके,
जसरी लक्षित गरेर आयो नि, नेतृत्वलाई लक्षित गरेर जसरी फल्न त नफाली नहुने, ल पार्टीभित्रको मात्रै कुरो भए पनि त्यसलाई अलि मैत्रीपूर्ण ढङ्गले हामी छलफल गर्थ्यौँ कि बाहिरबाट जसरी यो भन्ने चिज त हुनै हुन्न भनेर आइसकेपछि पार्टीको नेतृत्वको निर्माणको प्रश्न त एमाले पार्टीको प्रश्न हो, अरूको प्रश्न त होइन नि। त्यहाँ माओवादीको पनि कुनै संलग्नता हुँदैन, त्यही यस पार्टीको पनि हुँदैन, एबिसिडी कुनै पार्टीको पनि एमाले पार्टीको नेतृत्व निर्माणमा संलग्नता हुन हुँदैन। एमाले पार्टीले पनि कङ्ग्रेस लगायत अरू कुनै पनि पार्टीको आन्तरिक प्रतिस्पर्धासित जोडिएर जुन नेतृत्व निर्माण गर्ने हो त्यसमा हस्तक्षेप र कुनै चाहना राख्नु हुँदैन भन्ने मलाई लाग्छ। यो हाम्रो आन्तरिक कुरा, बाह्य कुरा भएको भएदेखि मजाले हुन्थ्यो, सबैको बहसको छलफलको कुरा हुन्थ्यो।
अब यो जुन खालको आक्रोश छ, विरोध छ अथवा हटाउनुपर्छ भन्ने खालको जुन कुरा आयो नि, तपाईँले भन्नु अझ बढी बाहिरबाट आयो, पार्टीभित्र त फाटाफुट्टा उठ्यो, त्यो भनेको चाहिँ एमाले विरोधी कुरा थियो कि केपी ओली विरोधी कुरा थियो भन्ने कुरा छुट्याउन सकिएन कि क्या हो? त्यसो भए
होइन, मैले एउटा के लागेको थियो भने जति बेला 23 र 24 को घटना घटिरहेको थिएन, 23 र 24 को घटना नघट्दासम्म यो केपी ओली विरोधी कुरा हो भन्ने अलिअलि भ्रम थियो होला मान्छेहरूलाई। जब 23 र 24 को घटनाले के पुष्टि गर्यो भने केपी ओली विरोधी मात्रै थिएन भन्ने त पुष्टि गर्यो नि। केपी ओली विरोधी मात्रै थियो, केपी ओलीलाई सत्ताबाट हटाउने कुरा मात्रै थियो भने सत्ताबाट हटाएपछि केपी ओलीले राजीनामा दिएपछि कोर्स बन्द हुन पर्थ्यो पर्थेन? जब केपी ओलीले राजीनामा दिनुभयो नि त्यो राजीनामा दिएपछि त त्योभन्दा अगाडि त बढ्दै बढ्थेन नि, कोर्स सकिन्थ्यो, माग पुरा भयो, फर्के हुन्थ्यो नि त। विध्वंस त 23 गतेभन्दा 24 गते भयो नि धेरै। 24 गते केपी ओलीले राजीनामा दिएपछि भयो, दिनुभन्दा अगाडिभन्दा दिएपछि बेसी विध्वंस भएपछि केपी ओली त एउटा बहाना बनाइएको थियो, एउटा न्यु बनाइएको थियो, तर उद्देश्य अर्कै थियो, लक्ष्य अर्कै थियो, मनसाय अर्कै थियो भन्ने कुरा सायद त्यति बेलाका घटनाक्रमबाट पुष्टि भएको छ। त्यसैले त्यो विरोध भनेको केपी ओली विरुद्धको थिएन, एमाले विरुद्धको पनि मात्रै पनि रहन्छ। एमालेको मात्रैलाई गर्यो त, काङ्ग्रेसलाई किन छोएको, माओवादीलाई किन छोएको, अरू अरूलाई किन छोएको, होइन?
एमाले के अरे केपी ओली विरोधीकोलाई पनि छोयो।
छोयो भनेपछि यो एमाले विरुद्धको थियो, केपी ओली विरुद्धको थियो भन्ने कुरा त्यो आन्दोलनबाट खण्डित भयो। जे आन्दोलनबाट गतिविधि भयो त्यो गतिविधिले त्यो खण्डित गर्यो। हेर्दा साँच्चै भन्ने हो भने यो कुनै पार्टी लक्षित, कुनै नेता लक्षित भन्दा पनि राज्य लक्षितै रहेछ। राज्यलाई असफल बनाउने, राज्यलाई असफल बनाउने, हाम्रो राष्ट्रिय स्वाभिमानमाथि प्रश्न चिन्ह खडा गर्ने कुरा त त्यहाँ रहेछ नि।
त्यो भनेको चाहिँ पार्टी अध्यक्षले पनि भन्नुभएको छ, तत्कालीन प्रधानमन्त्री त्यो चाहिँ यो यहाँभित्रको मात्रै खेल होइन, अलि वैदेशिक पनि छ भन्ने खालको कुरा हो तपाईँको पनि त्यसो।
अब म तपाईँलाई अलिकति कुरा गरिदिन्छु, तपाईँ त्यो त ओपन सेक्रेट कुरा के छ भन्नु होला भने
तपाईँ किनभने तपाईँलाई अलिकति सजिलो, किन तपाईँ चुच्चे नक्सा जुन कोट अनकोट चुच्चे नक्सा भनिन्छ त्यो गर्दाखेरि तपाईँ आफै भूमि सुधार मन्त्री हुनुहुन्थ्यो। तपाईँले मैसँगको त्यतिखेरको अन्तर्वार्तामा अहिले पनि म असुरक्षित फिल गरिरहेको छु यो नक्सा जारी गरेपछि भनेर तपाईँले यो फेरि पब्लिकली बोलेको कुरा मैले तपाईँलाई भने हो भन्नुभएको।
होइन, एकदम राइट कुरा हो। किन मलाई थाहा छ नि मैले के के भोगेँ भन्ने त, कस्ता कस्ता प्रेसर भोगेँ, कस्ता कस्ता खालका अफरहरू आए, त्यो त मलाई थाहा छ नि। म एउटा राज्यको जिम्मेवार ठाउँमा थिएँ, राज्य सञ्चालन गर्ने एकजना सदस्य थिएँ,
त्यो मात्रै होइन, तपाईँ चाहिँ सम्बन्धित मन्त्रालय जो नक्सैल कोर्ने मन्त्रालयमा हुनुहुन्थ्यो, न मन्त्री त अरू पनि थियो, अरूलाई त चासो पनि थिएन होला, त्यस्तो थ्रेट पनि फिल भएन होला नि त उनीहरूलाई त।
ठाउँमा थिएँ, त्यो थिएन। त्यही भएर त्यतिखेरको एउटा प्रसङ्ग हो। त्यति बेला पनि मैले कुन दिन भन्ने आउँछ, सबै त आज पनि भन्न सक्दिनँ नि मैले, न म यो यस्ता कुरा लेख्न सक्छु न म भन्न सक्छु, तर मेरो भोगाई त मलाई त थाहा छ नि त, मलाई त एकदमै कहाँबाट के के भन्ने सबै कुरा थाहा छ।
त्यो मिल कतिपय मिल्दैन पनि।
त्यो एउटा प्रसङ्ग भयो, छोडिदिउँ। अब यतिखेरको कुरा के थियो भन्नु होला भने तपाईँ ओपन सेक्रेट कुरा के हो भने चाहे नेपालको सीमा त सुगौली सन्धि निर्धारण गरे हो नि। सुगौली सन्धि पूर्व र सुगौली सन्धि पश्चात कहीँबाट देखिने गरी हस्तक्षेप थियो होइन, कतिपय मुलुकबाट देखिने गरी हस्तक्षेप थियो, कतिपय मुलुकबाट नदेखिने गरी थियो, कहीँबाट धेरै हुन्थ्यो, कहीँबाट कम हुन्थ्यो है।
1816। त्यसैले आकाशको छिमेकी र भूगोलको छिमेकी भन्छौँ नि अहिले हामी, परराष्ट्र उसमा त्यो परिभाषा छ अहिले।
हो हो त्यस्तो थियो, हो त्यस्तो हो। अब अहिले तपाईँहरूले पनि विश्लेषण गर्नुभएको छ, हामीले पनि विश्लेषण गरेको छ, दुनियाँले लगभग बुझिसकेको छ कहाँ कहाँको हात थियो भन्ने कुरा। यति कुरा हो कि आन्तरिक कुरा मात्रै होइन, यसपटकको बेसी चाहिँ बाह्य नै हो।
बाह्य हो। तर मानिसहरूको प्रश्न के छ, मलाई पनि त्यस्तो के लाग्छ भनेदेखि जो राज्य सञ्चालन गर्छ, कार्यकारी प्रमुख हुन्छ, उहाँलाई चाहिँ कोट अनकोट त्यस्तो भाषा अब कति ठिक हुन्छ, उहाँलाई चाहिँ हामीले तपाईँ देशको गोठालो है, हाम्रोतिर केही चोरी हुन्छ कि, हाम्रोतिर अलि राम्रो बाली अर्काकोले आएर खाइदिन्छ कि, चोर बाख्राहरू हुन्छन् कि भनेर उहाँलाई देशको गोठालो राखेको हो नि त हामीले। अनि उहाँले नै त्यसो भन्न मिल्छ त, जिम्मेवारी लिनु पर्दैन उहाँले भनेर प्रश्न त उठ्छ त फेरि, कि होइन? हामीले त हाम्रो ट्याक्सबाट उहाँलाई पे गरेर देशको गोठालो राखेको हो नि त जनताले। तपाईँ
यस्तो प्रश्न गर्न पाइयो होइन,
रेखदेख गर्नुहोस् है भने अब मलाई थाहा नै छैन भनेर उहाँ हिँडिदिनु,
होइन रियालिटी के हो भने नि प्रश्न गर्न पनि पाइयो, जवाफदेहिताको पनि आफ्नो ठाउँमा छ, होइन नैतिक जवाफदेहिता नैतिकता पनि आफ्नो ठाउँमा छ है।
जिम्मेवारीको पनि कुरा होला नि त, जिम्मेवारी पनि होला नि त।
तर रियालिटी के हो भन्नु होला भने केपी ओलीले नेतृत्व गरेको समयमा त्यो बेलामा घटना घटेको साँचो कुरा हो, तर यो घटना घटाउनमा केपी ओलीको भूमिका हो भन्ने कुरा त होइन नि, कसैले भन्दैन नि त कुरा त।
थाहा नपाउनु चाहिँ उहाँको कमजोरी हो नि त,
त्यो चाहिँ त अब राज्यका संयन्त्रहरू जे हुन् नि, हाम्रा राज्यका संयन्त्रहरूले सरकारलाई सहयोग गरे कि गरेन, राज्यको पक्ष उभियो कि उभिएन, त तपाईँ हामीले बाहिर बोल्ने होइन, मन मन त्यसको चाहिँ समीक्षा गर्ने हो जस्तो लाग्छ मलाई।
रेखदेख गर्न नसक्नु। त्यो पनि नेतृत्व गर्नेले तपाईँ 3वटा मन्त्रालय चलाउनु भयो छोटो समय भए पनि, त्यहाँ सचिवले मलाई टेरेन भनेर कहिले हिँड्नु पऱ्यो तपाईँ? टेरेनन् होला नि तपाईँ कतिपय काम।
अहिले पनि तपाईँले गरेका निर्णय तपाईँ मजाले जिम्मा लिएको र बोलेको सुन्छु म पब्लिकली पनि, तपाईँमाथि पनि आरोप आयो नि, तर तपाईँ आँखा जुधाएर त्यसको चाहिँ डिफेन्स गरिरहनु भएको छ नि त।
त्यो पनि आँखा जुधाएरै कुरा गरेको छ।
नभए त तपाईँले खै मलाई थाहा भएन कहाँ लिन्छु भन्नुपर्ने हो नि त। आज एउटा गम्भीर प्रश्न चाहिँ त्यो 23 एउटा घटनाको इफेक्ट र कज हुन्छ, 23 गते चाहिँ कारण हो, त्यसको असर चाहिँ 24 गते हो। 24 गतेलाई त्यो मात्रै 23 गतेको मात्रै कारण त मान्न सकिँदैन, तपाईँले भन्छ केही न केही कुराहरू त छ, तर पनि मूल कारण त त्यो उहाँ चाहिँ प्रमुख हो, कार्यकारी प्रमुख हो मुलुकको, थोरै त जिम्मा लिँदै हुन्थ्यो नि उहाँले भन्ने मान्छेहरूको चाहना छ कि। तर उहाँ त मानौँ त्यो घटनै घटेको थिएन जसरी बोल्नुहुन्छ नि त,
होइन होइन, त्यस्तो छैन। हामीले हाम्रो बैठककै निष्कर्षमा के भनेका छौँ भने बैठक दुःखद घटना घट्यो होइन, दुःखद मात्रै होइन, देशद्रोही खालको जे प्रवृत्ति देखियो, जे गतिविधि देखियो, यसलाई त्यो स्वाभाविक भनेकै छैन नि, यो अस्वाभाविक हो। हामीले त्यो गम्भीरतापूर्वक भनेका छौँ। तसर्थ कति पनि भएन भन्ने कुरा होइन, यति कुरा हो कि हाम्रा कारणले भएको त कसरी भन्ने त नि, त्यो कसैले पनि भन्छ जस्तो लाग्दैन।
नैतिक जिम्मेवारी भएन।
यो कारणले तिम्रा कारणले नि हो भनेर त कसैले भन्छ जस्तो पनि लाग्दैन। तपाईँले अगाडि आफैले पनि एउटा यसो थोरै प्रश्न उठाए जस्तो गर्नुभयो, पछि त्यसलाई करेक्सन पनि गर्नुभयो। मलाई पनि तपाईँकै विचारमा सहमत छु, किनभने मान्छेले भने नि, मान्छेले केही समय के भने रहस्यका पर्दाहरू नखुल्दासम्म, केही तथ्यहरू बाहिर नआउँदासम्म सायद 22-23 गतेको त्यस्तो केही घटना नघटेको भए 24 गते त हुन्थेन कि भन्ने पनि त बर्गेल्ती थिए नि त, जिज्ञासा थिएनन्। तर जब पछाडि बिस्तारै रहस्यका पर्दाहरू खोल्दै गए, तथ्यहरू बाहिर आए, अहिले त्यो मान्छे भ्रमबाट मुक्त भए। 23को कारणले 24 होइन छ, यो त प्लानभित्रको रहेछ भन्ने कुरा त तपाईँ म त साँच्चै भन्ने हो भने त्यो डिस्कार्डको जुन कान्तिपुरले
डिस्कर्ड निकाल
हो त्यो निकालेको रिपोर्ट हो नि, त्यो हेरेपछि मन त यस्तो जिउरो त चुन्ने गरी टोके आउला, त्यस्तो डरलाग्दो हामी त भयङ्कर योभन्दा ठुलो सङ्कटबाट बाँचिया रहेछ नि। कति समय हेर्नुहोस् त, प्राणघातक बम व्यक्ति व्यक्तिकोमा फाल्ने, पुलिस जलाउने, लक्षित पुलिसबाट गर्ने, अनि नेतालाई गर्ने, त्यस्तो डरलाग्दो कुरा। बिचरा ती जेनजीका भाइ बहिनीको प्लान हो त, त्यो जेनजीका भाइ बहिनीको प्लान त होइन।
अनि त्यो थाहा नपाउने हाम्रो राज्य संयन्त्र, त्यसको नेतृत्व गर्ने कार्यकारी प्रमुख भन्यो भने
होइन, हाम्रो जुन सूचना संयन्त्र हो कमजोर हो, कमजोर।
कमजोर हो नि त्यो, होइन। अझ इन्ट्रेस्टिङ त के छ भने 22 गते बेलुका झन्डै 12 बजेसम्म चाहिँ पार्टी अध्यक्ष एमालेको अथवा तत्कालीन प्रधानमन्त्री भाषण गर्दै हुनुहुन्थ्यो गोदावरीमा। तपाईँहरूको त्यतिखेरको डकुमेन्ट्स पनि हेरिन्छ कि अब 84मा यसो गर्ने, भोलि यसो गर्ने, पर्सि यसो गर्ने, भोलिपल्ट बिहान त्यस्तो हुँदैन, 4 घन्टापछि 5 घन्टापछि। यत्रो एमाले भनेको पार्टी चाहिँ तल कहाँ छैन होला यो पार्टीका सदस्य, खानेपानीदेखि तल ओडादेखि, अनि राज्य सञ्चालक पनि के हुँदो रहेछ तपाईँ के त होइन
अनि यो सूचना त खानेपानीमा बस्नेले होइन, तल सडकमा हिँड्नेले थाहा पाउँदैन, थाहा पाउनुपर्ने राज्यकै नजिक भएकाले हो। समय कस्तो पऱ्यो भने प्रधानमन्त्री एक हप्ता जति बाहिर हुनुभयो होइन, अब चाइनाको भिजिट, त्यसको तयारी, फनक्कै फर्केपछि भोलिपल्ट अघिल्लो दिन साँझ आएर भोलिपल्ट बिहान गोदावरी, 3 दिनसम्म त्यहीँ उहाँ बाहिरी सूचनामा त्यति धेरै कलेक्सनमा पनि लाग्नु भएन। अब मैले सुनेअनुसार गृहमन्त्री पनि उता पश्चिम जानुभएको थियो अरे होइन। अब एकैचोटि गोदावरीको सकेर आएर सुरक्षाको मिटिङ प्रधानमन्त्रीले जे राख्नुभयो त्यतिखेर उहाँलाई जे रिपोर्टिङ गरियो, अब या सूचना नभएर रिपोर्टिङ त्यस्तै कमजोर गरियो या सूचना लुकाएर गरियो, उहाँ भर पर्ने उहाँले विश्वास गर्ने भनेको त आफ्नो नेटवर्कमै हो नि त। त्यहाँ जे छलफल चल्यो त्यो पुरै प्रधानमन्त्रीलाई एउटा आश्वस्तै बनाउने गरी त सिम्पल कुरा हो। 200-300 विद्यार्थी आउँछन्, शान्तिपूर्ण नारा लाउँछन्, जान्छन्। प्रधानमन्त्रीलाई गरे त सुरक्षा निकायको ब्रिफिङ त यही हो नि,
यसको मतलब प्रधानमन्त्रीसँग सुरक्षा निकाय पनि त वाक्क दिक्क भएको रहेछ भनेर बुझे पनि हो नि, नभए सही सूचना दिँदैन त कार्यकारी प्रमुखलाई।
होइन? त्यो पनि नभनौँ होइन। अब के हो त्यो उहाँहरूको बारेमा अहिले धेरै प्रश्न पनि नउठाउँ भन्छु म, धेरै बहस छलफलको विषय पनि नबनाउँ, किनभने हामी त फेरि पनि भरोसा त्यहीँ गर्नै पर्छ, हाम्रा नेटवर्क त्यही हो। जे होस् त्यतिखेर मैले सुनेको प्रधानमन्त्रीज्यूलाई त्यही रिपोर्ट भयो, त्यो रिपोर्ट चाहिँ गलत रहेछ या सूचना भएर गरिएन या सूचनै त्यस्तै लिएको रहेछ, त्यो चाहिँ अब उहाँहरूमै रहोस्, त्यो रहोस् त्यही।
उहाँहरूमै रहोस्, यतातिर धेरै नजाउँ। तर अब अघि तपाईँले भने जस्तो चाहिँ अहिले जे समस्या छ, जसरी पार्टीमाथि आक्रमण भएको छ अथवा व्यक्तिमाथि भएको छ, त्यस कारण पनि केपी ओली अब फेरि अध्यक्ष हुन आवश्यक छ भन्ने तपाईँको लजिक रह्यो नि त।
यस्तो भयो, जसरी केपी ओलीलाई जसै पनि बहिर्गमन नगरी नहुने भनेर जुन बाह्य शक्तिहरू लागिरहेछ नि, त्यो आन्तरिकै बाह्य पनि भइगयो होइन, बेसी अरू धेरै बाहिर त जान परेन नि। त्यो अहिले विरोधको ट्रेन हेर्दाखेरि भित्रको भन्दा बाहिरकै बेसी छ कि, बाहिरकै बेसी छ भनेपछि होइन, पार्टी बाहिर, पार्टी बाहिरकै बेसी देखिन्छ।
नेपाल बाहिर ए पार्टी बाहिर
यो अवस्थामा हाम्रो अहित चाहनेहरू होइन, हाम्रा कुनै न कुनै हिसाबका प्रतिस्पर्धीहरूको चाहना अनुसारको नेतृत्व एमाले छान्दिन त परेन नि त।
परेन, त्यो आन्तरिक मामलामा हस्तक्षेप गरेको तपाईँहरूलाई मन परेन, मूलत यति कुरा हो।
एमाले त हो मन परेन, हामीले त हाम्रो, किनभने हामी त्यो प्रवृत्तिले हामीलाई स्वतन्त्रतापूर्वक कसरी जाम त नि भन्ने छलफल गर्ने वातावरणै बनाइदिएन कि, वातावरणै बनाइदिएन।
तपाईँले एकदमै धेरै राम्रो प्रश्न गर्नु, म अन्तिमतिर पनि छोटै कुरा गरौँ भन्ने छ। बाहिरी आक्रमण हो, आन्तरिक उसमा हस्तक्षेप हो, हाम्रो स्वतन्त्रता भनौँ न पार्टीभित्रको आन्तरिक हाम्रो नेता हामीले छान्न पाउनुपर्छ भन्ने खालको समेत हस्तक्षेप भयो, त्यस कारण हामी चाहिँ त्यहाँ पुग्यौँ भन्नुभयो।
हाम्रो स्वतन्त्रता हो नि,
तपाईँहरू अब यो पटक पटक हरेक उसमा असफल भएको नेता पुग्नुभन्दा बरु पद्म अर्यालतिर अथवा अर्को कोहीतिर पुग्दा हुँदैन थियो त।
होइन।
यो कस्तो देखिन्छ नेताहरूको भने समस्या सिर्जना गर्ने अनि फेरि त्यही समस्यालाई टेकेर फेरि आफै नआइ नहुने भने यो कुनै एउटा तपाईँको पार्टीको मात्रै कुरा गरिरहेको छैन मैले, गरेर पटक पटक चाहिँ दोहोरिने खालको जुन देखियो त्योभन्दा बरु उहाँ पनि अब देखिसकियो, 6 वर्ष प्रधानमन्त्री भइसक्नुभयो, 12 वर्ष पार्टी अध्यक्ष हुनुभयो, अब जाम भनेर किन नभनेको त तपाईँ?
यस्तो भयो।
कि उहाँभन्दा अरू सक्दैनन् त्यहाँ, सक्दैनन्, एमाले चल्दैन त्यो उहाँ बिना।
यसमा हजुरले उठाएका दुईटा पाटा, मैले दुईटा पाटालाई अलग गर्छु, होइन चल्छ यो, यसलाई दुई ढङ्गले हेरौँ भन्छु मैले। हजुरको प्रश्नभित्र दुईटा पाटा छ। मलाई एउटा असफल भन्ने कुरामा चाहिँ म सहमत छैन। उहाँ धेरै पटक रिपिट किन होइन, उहाँ त दुई पटक बनिसक्नुभयो, उहाँको क्षमता होइन, उहाँले पार्टीलाई गर्ने योगदान त गरिसक्नुभयो, फेरि त्यहाँ किन पुग्नुभएको यो प्रश्न चाहिँ हो, यो जेन्युन प्रश्न हो। तर उहाँ असफल मान्छेलाई फेरि किन बोक्यौ भन्ने चाहिँ यो प्रश्न मलाई अलि नमिलेको लाग्यो। किन भन्नु होला भने यो पार्टीलाई त साँच्चै केपी ओलीले बचाएको, साँचो कुरो त भन्नुपर्छ नि। धुलाम्मे बनाएर यो पार्टी निर्माण गरेका हाम्रा अग्रज नेताहरूले यो पार्टी त धुलाम्मे बनाएर माटा लगाएर मिसाएर अनि उही खरानी बनाएर छोडेर हिँड्नु भएको हो नि, बुझाउँदै नै लागेको हो नि।
बुझाइदिनै लागेको नि
हामीलाई त साँच्चै भन्ने नि, जतिखेर हामीले केपीलाई समर्थन गरेका थियौँ त्यतिखेर हामीले सूर्य चिन्ह पाउँछौँ पाउन्नौँ, हाम्रो पार्टीको चाहिँ त्यो झन्डा पाउँछौँ पाउन्नौँ, नामका कुरा त पुरै छोडिदिनुहोस्, बहुमतै छ भन्ने थियो। त्यस्तो त्रासीपूर्ण अवस्थामा हामीले केपीलाई समर्थन गरेका हो कि यो आन्दोलनमा जे गर्नुभयो नेताहरूले राम्रो गर्नु भएन भनेर हामी त्यसमा सरेको हुन सकिएन। र केपी ओलीको जुन प्रयत्न, जुन सङ्घर्ष, जुन लगावले फेरि यो पार्टी बचाएर ल्यायो, त्यसले केपी ओलीको क्रेज बढाएकै हो है। त्यसपछिका गतिविधि हेर्नुहोस्, त्यसपछिको गतिविधि पनि तपाईँ मध्य पहाडी लोकमार्गको कुरा गर्नुहोस्, पार्टी जीवनको निम्ति मिसन ग्रासरुटको कुरा गर्नु, यी सबैले हाम्रो इमेज बढाएको थियो। अनि ती सबै कुरा चुनाव सकिएपछि त्यत्रो हाम्रो घेराबन्दी, गठबन्धन, महागठबन्धन, त्यो पनि च्यालेन्ज, त्यसलाई सामना गर्न पनि केपी ओलीको नेतृत्व सफलै भएको हो। हामी त जनमतको हिसाबले पहिलो पार्टी भएको हो, सिटको हिसाबले त्यत्रो महागठबन्धनका बिचमा 10 सिट काङ्ग्रेसभन्दा तल भएको हो नि।
पहिलो पहिलो
त्यसैले यो नेतृत्व असफल नेतृत्व थिएन। अर्को चुनाव आउन बाँकी छ होइन, अर्को चुनाव आउन बाँकी छ, फेरि सफल कि असफल भन्ने परीक्षण गर्ने त यही चुनावै हो नि। त्यसैले यो बिचको कार्यकालमा हामीले केपी ओलीलाई असफल होइन, केपी ओलीलाई हामीले सफल नेता मानेको, केपी ओलीले सफलतापूर्वक पार्टी चलाएको, यो कुरो चाहिँ साँचो कुरा, हामीले साँचो कुरा बोल्नुपर्छ। अब त्यसपछि अरू नेतृत्व क्षमताका हिसाबले पनि अहिले हामी जो जो छौँ यो पार्टीमा अमुक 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 एक खालका त हिँडिसके साथीहरू त सिनियर लिडरहरू बाँकी रहेका, यो एमाले पार्टीमा बाँकी रहेर अहिले जिम्मेवारीमा भइरहेका नेताहरूमा अनि तुलनामा केपी ओली कमजोर भन्ने पनि क्षमताको हिसाबले पनि होइन, होइन, क्षमताको हिसाबले पनि होइन। निर्णय क्षमताको कुरा, सङ्कट व्यवस्थापनको कुरा हामीले देखेका छौँ नि। महामारी उहाँकै पाला आएन र, आर्थिक सङ्कट उहाँकै पाला आएन र, घेराबन्दी उहाँकै पाला भएन र, यी सबै त उहाँले त आफ्नो निर्णय क्षमतालाई मान्नुपर्छ के। उहाँको निर्णय क्षमता चाहिँ एकदम सार्वभौम निर्णय क्षमता भन्छु कि मैले, सार्वभौम निर्णय क्षमता, उहाँको दक्षताको हामीले कदर गर्नै पर्छ एउटा कुरा। दोस्रो कुरो, यो पार्टी भनेको त एमाले चलाउने मात्रै पार्टी होइन नि। यो पार्टी भनेको एमाले मात्रै चलाउने पार्टी होइन, देश चलाउने पार्टी हो, अरू पार्टीहरूसित समन्वय गर्ने पार्टी हो, अन्तर्राष्ट्रिय जगतमा सम्बन्ध विस्तार गर्ने, कूटनीतिक सम्बन्ध स्थापित गर्ने पार्टी हो।
त्यो हेर्दा नहुँदा के गर्थ्यौ, नहुँदा बकाइदा मैले परे पनि त जिम्मा लिन पर्छ नि पर्दैन? पर्छ नि। तर भइरहेको बेलाखेरि आज जे परिस्थिति यो मुलुकमा छ, एउटा निडर लिडर चाहिएको छ। चाहे पार्टीहरूका कुरा गर्नुहोस्, हरेक राजनीतिक पार्टीमा एउटा निडर लिडर चाहिएको छ, साहसी लिडर चाहिएको छ, निर्णय क्षमता, उपयुक्त बेलामा उपयुक्त निर्णय गर्न सक्ने क्षमता भएको नेता चाहिएको छ। अब हामीभित्रको कुरा गर्दाखेरि अहिले हामी जो जो छौँ नि त्यहाँभित्र पदाधिकारीबाटै कुरा गर्नु पर्यो होइन, त्यो भित्रबाट कुरा गर्दाखेरि त्यो क्षमता तुलनामा बेसी राख्ने त उहाँ नै हो नि है, उहाँ नै हो। त्यसैले आजको दायित्व हामीले पार्टी कसरी चलाउने मात्रै होइन, यो राजनीतिक जुन अनिश्चितता सिर्जना भयो मुलुकमा, राजनीतिक दलदलमा फस्ने खालको जुन परिस्थिति सिर्जना भएको मुलुक छ, यो मुलुकलाई त्यस कुराबाट मुक्त गर्ने, राजनीतिक अनिश्चितता र अस्थिरताको अन्त्य गर्ने है, राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने, अखण्डताको झन्डा बोक्ने, सानसानो लोभ लालचमा नफस्ने, सर्वश्री राष्ट्र है, राष्ट्र प्रमुख कुरा है भनेर शिरमा राख्ने कुरामा यो प्रमाणित लिडर हो कि केपी ओली
त्यति राम्रो थियो भने बालुवाटारबाट किन भाग्नुभएको भन्छन् फेरि। हिजो एकजनाले यहाँ भन्दै हुनुहुन्थ्यो मसँग, किन भाग्नु भएको होला?
होइन। त्यो बालुवाटारको त अहिले पनि भनिहालियो होइन,
उहाँ त निर्वाचित प्रधानमन्त्री, प्रधान सेनापतिलाई राजीनामा दिएर किन भाग्नुभएको? र कम्तीमा म राष्ट्रपति कहाँ गएर राजीनामा दिन्छु भन्नुभयो नि हुन्थ्यो, राम्रै गरेको थियो भने भन्ने प्रश्न छ क्या फेरि।
होइन। अब उहाँ त विशेष यो चाहिँ यो प्रश्न प्रश्नको निम्ति प्रश्न हो भन्ने लाग्छ। किनभने प्रश्नको निम्ति प्रश्न मैले किन भने भन्नु होला भने जसले 23 गते राम्ररी बुझ्यो, 24 गते राम्रो गरेर बुझ्यो, त्यसपछिका जे जे घटनाक्रमहरू हामीले देख्यौँ, त्यो बिलाएर अनि पेस्तोल बोकेका पनि देख्यौँ, अनेक देख्यौँ, छतबाट बन्दुक हालेका पनि देख्यौँ, हामीसित भएका फुटेजहरू पनि हामीले हेऱ्यौँ। यी सबै कुरा हेरेको मान्छेले गर्ने प्रश्न त होइन। जहाँसम्म एउटा आन्दोलन भयो, जुन हिसाबले भयो नि भयो नि, भइसकेपछि अब त्यहीँ बस्नु पर्थ्यो, जल्नु पर्थ्यो भने भएदेखि त्यो एउटा कुरा हो, होइन। त्यो परिस्थितिमा त नेतृत्व त बचाउनु पर्थ्यो भन्ने हो भने नेतृत्वलाई सुरक्षित गर्ने कुरा सुरक्षाको दायित्व नै हो। उहाँ त राज्यको प्रमुख हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, राष्ट्र चलाएको हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसैले यस्तो संवेदनशील कुरामा पनि मान्छे अलिकति असहिष्णु हुन हुँदैन, मानवीयता गुमाएर प्रश्न गर्ने, मानवीयता गुमाएर बोल्ने कुरा राम्रो हुँदैन।
त्यत्तिको नेताले म मर्न तयार छु, इरानी राजा मर्न तयार भए काटिए ती म छोड्दिनँ भने
सुरक्षाले मान्दैन, घिसारेर लान्छन् नि त।
भनेर त्यो खालको तर्क पनि छ खै त्यसमा।
होइन, त्यो मानवीयता मिसिएको तर्क होइन।
तर ठिक छ, अघि तपाईँले भन्नुभयो केपी ओली अरूभन्दा अलिक पार्टीभित्र चाहिँ अलिक फरक नेचर हुनुहुन्छ, अब्बल हुनुहुन्छ भन्दाखेरि यो कमिटीगत सिस्टममा नि एउटा व्यक्तिले देश बनाइदिन्छ, एउटा व्यक्तिले पार्टी बचाइदिन्छ भनेर हामी विधि छोडिदिने, पद्धति छोडिदिने कुरा कति सुहाउला त एमालेलाई भनेर भन्छ नि मान्छेहरूले।
होइन, विधि पद्धति हामी छोड्दै छोड्दैनौँ, जे गर्छौँ हामी विधिबाट पद्धतिबाटै गर्छौँ।
फेरि
नम्बर 1 छोडेको छैन म भन्छु, महाधिवेशन हो नि, होइन महाधिवेशन हो नि, नेतृत्व चयनको विधि त
छोडिसक्नुभयो नि, उहाँले छोड्नुभयो क्या। उहाँले, म पनि जनकपुर गएको थिएँ, सातौँ राष्ट्रिय महाधिवेशनमा उहाँले लोकतान्त्रिक के भनेर लिएर आउनुभयो। त्यो पास नभएको थियो भनेदेखि उहाँ अहिले अध्यक्ष हुनुहुन्न थियो। तपाईँ यति मजाले बुझ्नुहुन्छ कि तपाईँ नेपालको पहिलो महिला अध्यक्ष हो नि पार्टीको, जिल्लाको, होइन? म न्युजबाट सुनेको, मैले म खुसीले पनि एकदम चिनेको थिइनँ, तर पनि त्यो नाम त्यतिखेरै मलाई त्यति चाहिँ आत्मीयता लागिहाल्यो कि त्यो उहाँको त्यो पास नभएको थियो भने उहाँ अहिले अध्यक्ष नै बन्न सक्नुहुन्थ्यो कि हुन्न थियो भन्ने कुरा छ। उहाँले दुई कार्यकाल ल्याउनु भयो, त्यत्रो विधि पनि उल्लङ्घन गर्दा पनि ताली पिट्ने हामी कस्तो भनेर तपाईँ जस्तो इमान्दार मान्छेलाई त प्रश्न आउँछ नि।
प्रश्न आउँछ होइन। तर मलाई के लाग्छ भने
अनि छोडिदिनुहोस्, अब तपाईँले सारा गरिसक्नुभयो, अब पुगो प्रभु, अब बिदा दिनुहोस्, सन्चो पनि छैन, आराम गर्नुहोस् भन्दा कस्तो नसकेको होला भन्छन्।
होइन, मैले एउटा यसमा अलिकति अझै उहाँले विधि मिच्नु भएको छैन भन्छु कि मैले, किनभने 10औं राष्ट्रिय महाधिवेशनमा नि उहाँ चुनाव लडेरै आएको, लोकतान्त्रिक पार्टीभित्रको लोकतान्त्रिकरण उहाँले उठाएको प्रश्न हो, स्थापित गरेको प्रश्न पनि हो, साँचो कुरा हो। त्यो कुरा स्थापित गरेपछि हाम्रो पार्टी महाधिवेशनमा अहिलेसम्म नेतृत्व निर्वाचनबाटै चुनिएको छ। केपी ओली सर्वसम्मतको अध्यक्ष हो त, 9मा पनि उहाँ महाधिवेशन लडेर जित्या हो, 10मा पनि उहाँ महाधिवेशन लडेरै जित्या हो।
माधव नेपाल बाहेक झलनाथ र केपी ओली निर्वाचित हुनुभएको, माधव नेपाल त कहिले हुनुभयो र?
हो, माधव नेपाललाई त पर्दै परेन। त्यसैले केपी ओली अहिलेसम्म निर्वाचितै भएर कार्यकर्ताले भोटै हालेर अनुमोदित भएर आएको हो।
हो हो।
सम्भवतः यसपटक पनि हामीले आकांक्षीलाई मिलाउन सकेनौँ भने जाने बाटो त्यही हो। त्यसैले उहाँले विधि मिच्नु भएको होइन, विधि मार्फतै आउनु भएको छ। जहाँसम्म अरू नेताहरू हुनुहुन्छ नि, अरू नेता हुनुहुन्न भन्ने होइन, मैले कसैको मानमर्दन हुने गरी पनि केही गर्दिनँ। सबैप्रति मेरो सम्मान छ, सबैले यो पार्टी बनाउन ठुलो योगदान गर्नुभएको छ, ठुलो कुर्बानीबाटै यो पार्टी बनाएको, कोही एकजना दुईजना मान्छेले बनाएको होइन नि। तर नेतृत्व एउटा चुनिँदा के गर्ने भन्ने बहस छलफल हुँदाखेरि सबैले ठाउँ पाइँदो रहन्छ। परिस्थितिले हामीभन्दा पुराना, हामीभन्दा धेरै योगदान गरेका तल हुनुहुन्छन्। आज परिस्थितिले हामीलाई पदाधिकारी बनाएको छ, भोलि महाधिवेशन हुँदैछ, त्यो महाधिवेशनले हामीलाई तल राखिदिन सक्छ, फेरि तल भएका माथि आउँछ। यो त स्वाभाविक कुरा हो नि। त्यसैले यसलाई कोही कसैको पक्षमा तर्क गर्यो भनेर यिनीहरूले मलाई चाहिँ यसो गरे क्या भन्ने कुरा हुँदैन। यो हामीले बस छोडिदिएपछि यो खालको परिस्थिति बन्छ। मलाई विश्वास छ हामी सर्वसम्मतमै जान्छौँ, हाम्रो पहिलो प्रयत्न सर्वसम्मतकै हुन्छ, त्यही भएर हामी धेरै बोलेका पनि छैनौँ। सर्वसम्मत नहुँदाखेरि चुनावमा जान्छौँ, केपी ओली पनि चुनावै लड्नुहुन्छ, फेरि पनि लड्छु भन्दा नलड भने कसले भन्छ र, भन्दैन। मैले साइकोलोजी बुझेको अब त लगभग देशभरिको प्रतिनिधिहरू पनि चुनिएर आएको छ। आज पनि यो एमाले पार्टीभित्रको यसो बहुसङ्ख्यक कार्यकर्ताको मनोविज्ञान सेन्टिमेन्ट हेर्दाखेरि भावनात्मक र होइन वैचारिक केन्द्र चाहिँ केपी ओली देखिन्छ कि
देखिन्छ। तर तपाईँ जस्तो नेताले चाहिँ यसो पार्टी अध्यक्षको भाषणमा फेरि यहाँ भन्न तपाईँले उत्तर त दिनुहुन्न, त्यही एउटा प्रश्न चाहिँ सोधिहाल्नु पर्यो। यसो हेर्छु महिलाको कार्यक्रममा जानुहुन्छ, यो के यो समावेशी भने के हो, खोइ के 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 भन्नुहुन्छ। मानवाधिकारको त्यस्तो तपाईँको अलायन्स छ त्यसमा जानुहुन्छ, के हो यो मानवाधिकार, त्यहीँ विरोध गर्नुहुन्छ भनेको उहाँले त केही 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 कुरा स्वीकार्नुहुन्न, सारा संसारको चाहिँ मनै हो भनेर चाहिँ पार्टीभित्रकै मान्छेहरू भन्छन्। त्यस्तो नेता के होइन भन्नु त?
होइन। त्यो कसरी कुन घटनामा कसरी बोल्नु हो आफूले नसुनेको कुरा म भन्दिनँ।
उहाँले सुन्नु भएको छ तपाईँले?
जहाँसम्म महिलाको कुरा हो नि, महिलाको कुरा भनेको त उहाँ महिला पक्षी नेता नै हो, महिला मैत्री नेता नै हो, महिला मैत्री नेता अरू धेरै पनि हो, पार्टी नै हो नि, किन होइन पार्टी?
त्यो त होइन, त्यो त होइन, होइन
33% पहिलो पार्टी लेखाउने एमाले होइन विधानमा, केपी ओलीले नचाहिकन विधानमा लेखिन्छ त 33%।
केपी ओली त होइन महिला मैत्री त। विद्या भण्डारीलाई हेर्नु त, राम्रो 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 एउटा व्यक्तिलाई
त्यो त फेरि विद्या भण्डारीलाई होइन, विद्या भण्डारी र उहाँको बिचमा अहिले पछिल्लो समय सार्वजनिक रूपमा देखिने गरी जे तिक्तता देखियो त्यो हामीलाई पनि शोभनीय लागेको छैन, मिठो लागेको छैन, दुःख नै लागेको छ। तर रियालिटी के हो भने विद्या भण्डारीको राजनीतिको पछाडि राम्रो सहयोगी त केपी ओली हो नि,
दुइटैको दुइटै हो, हामीले जहाँसम्म पढाएका छौँ।
हो हो हो। त्यसैले अब अरू कुरो हेर्दा पनि चाहे पार्टीको प्रतिनिधित्वको कुरा गर्नुहोस्, चाहे राज्यको प्रतिनिधित्वको कुरा गर्नुहोस्, राज्यको प्रतिनिधित्वमा पनि विद्या भण्डारीले जुन 33% कुरा उठाउनुभयो त्यो त पार्टीसितै सल्लाह गरेर उहाँ त उपाध्यक्षको हैसियतमा हुनुहुन्थ्यो, उठाउनुभयो। डङ्का पिटाएर 8-10 वर्ष त हामीले त्यही भोकलले भनेका भनेछौँ, आज पनि भन्छौँ। उहाँप्रति सलाम छ, सम्मान छ, होइन, आधार छ।
हुन त राजनीति भावनाले चल्दैन भन्छन् होइन, तर पनि तपाईँ एउटा महिला भएको नाताले त्यो एउटा महिला पीडित भइरहँदाखेरि किन बोल्नु भएन भन्यो भने उहाँको एउटा सदस्यता चाहिँ दिउँ के चाहिँ हुन्छ उत्पात भनेर चाहिँ त्यो नवीकरण भएकै छ, तपाईँले गर्दा नवीकरण गरेको हो अध्यक्षज्यू, तपाईँको सल्लाह बिना उहाँले नवीकरण गरे होइन, अब अहिले त्यसलाई किन खारेज गर्नुहुन्छ, स्थगित गर्नुहुन्छ, गरिदिउँ त्यति भनेर यसो महिला महिला होइन आएन कहिले
होइन म किन बोलेँ होइन पार्टी होइन, यस्तो हजुरको सूचना चाहिँ यो मामलाको सूचना कमजोर रहेछ भन्ने लाग्यो, कमजोर रहेछ।
होइन होइन छैन, यसमा छैन
किनभने हामीले यो विषयमा पटक पटक छलफल गऱ्यौँ होइन, पटक पटक छलफल गऱ्यौँ। अब निष्कर्ष निकाल्ने कुरा
भनेको मैले भनेको हो, तैँले यो सूचना थाहा पाइनस्, मैले चाहिँ उहाँको सदस्यता खारेज गर्नुहुन्न भन्ने हो पक्ष भन्ने हो तपाईँको भनाइ।
होइन, सुन्नु न, पार्टीमा छलफल चल्दा त कोही बोलेनन् भन्ने त होइन नि। कसैले दिनपर्छ भनेर बोल्यो होला, कसैले दिन पर्दैन भनेर बोल्यो होला। म के बोलेँ भन्ने कुरा सार्वजनिक यहाँ गर्दिनँ होइन, म यहाँ सार्वजनिक गर्दिनँ के बोलेँ भन्ने कुरा
जस तपाईँले अघि भन्नु नमिठो लागेको छ, गर्नु नहुने काम भएको छ, यो पक्षबाट नभनौँ, तपाईँ त्यो भन्दा पनि भन्नुहुन्न।
हामी होइन होइन। यो यस्तो विद्या भण्डारी होइन, विद्या भण्डारी र केपी ओली बिचको हामी कारण छौँ भने पनि हामीले गल्ती गरेका छौँ भन्छु कि उहाँहरूको बिचमा जुन खालको तिक्तता सिर्जना गऱ्यौँ नि, पक्कै पनि उहाँहरू दुईटा मात्रै भएर त भएको होइन कि, यसका चाहिँ होला नि त फ्याक्टरहरू पनि हो। त्यस्तो चाहिँ जे परिस्थिति सिर्जना भयो नि तिक्तता, यो चाहिँ दुःखद परिस्थिति हो।
यसलाई अब लामो समय राख्न हुँदैन, पार्टीले त्यो दक्षता देखाउनुपर्छ र उहाँहरूको जे विषयको असमझदारी हो असमझदारीलाई समझदारी कायम गर्नेतर्फ लाग्नुपर्छ।
सदस्यता खोलिदिनुपर्छ
त्यो पार्टीको छलफलको विषय बन्छ,
तपाईँको व्यक्तिगत।
पार्टीको छलफलको विषय बन्छ। म त त्यही निर्णय गर्ने ठाउँमै छु नि,
अब दुईटा प्रश्न सोधेर सक्छु। एउटा अहिले मलाई लागेको, तपाईँलाई पनि झन् तपाईँ एकदम तलैबाट आएको सङ्गठन गर्दै गर्दै आएको हुनाले यसपटक प्रतिनिधि छान्दाखेरि जुन सङ्गठित सदस्यहरूले को उपस्थिति देखियो नि एकदमै न्यून आफ्नो प्रतिनिधि छान्नलाई महाधिवेशन, त्यसले तपाईँलाई अलिकति छोएको छ?
गम्भीर बनाएको छ। यसमा दुईटा तिनवटा कारण हुन्। एउटा कुरा
यसको मतलब चाहिँ एमाले जनतासँग टाढिँदैछ पहिलोचोटि भन्ने सङ्केत पनि हो नि, होइन है?
त्यो त होइन, त्यो किन होइन भन्नु होला भने नि
पार्टी कार्यकर्तै आउँदैन भनेपछि सङ्गठित सदस्य भनेको त
होइन, यसो सूचना के भयो भन्ने हो नि। धेरै ठाउँमा हामीले के भन्यौँ भने पहिलो कुरो सर्वसम्मति गर भन्यौँ, माथिबाटै हामीले सर्वसम्मति पहिलो कुरा है भन्यौँ। लोकल पार्टीहरूले पनि सकेसम्म मिले किन गर्ने भने अब सूचना त लए भने तल सबलाई पत्रचार गर्ने सूचना गर्ने काम गरेनन्। सूचना गर्ने काम त पार्टी जिल्ला कमिटीहरूको हो नि त। जब यत्रो आइसकेपछि महाधिवेशनका प्रतिनिधि छुन्ने कुरा त कम चाने चुने कुरा होइन नि, भोलिको पार्टीको नेतृत्व निर्माण गर्ने कुरा हो नि। त्यसैले त्यो सूचना दिने, उनीहरूलाई सचेत बनाउने काम चाहिँ स्थानीय पार्टीले गर्ने हो। अब त्यो सूचना सही ठाउँमा नभएपछि यहाँ पार्टी सदस्य ल्याएको छ, मान्छे धेरै काठमाडौँ आएर बसेको छ। तपाईँ चाहे बाजुराका कुरा गर्नुहोस् होइन, चाहे तपाईँ कालीकोटका कुरा गर्नुहोस्, चाहे तपाईँ उता बाँके बर्दियाका कुरा गर्नुहोस्,
होइन, मेरो प्रश्न स्केप गर्नुभयो तपाईँले, होइन स्केप गर्नुभयो।
स्केप गरिनँ होइन। मैले भने
नभए एमालेको अहिलेको एमाले, फेरि त्यो पहिलाको एमाले पनि होइन, अहिलेको एमाले को सङ्गठित सदस्य विधानमै छ, त्यो सङ्गठित सदस्य काहीँ न काहीँ कमिटीगत हुन्छ होइन त? अनि एक महिना दुई महिना अगाडि घोषणा गरेको छ के अरे महाधिवेशनको मिति, त्यो मात्रै छैन कि 13 गते चाहिँ प्रतिनिधि एक दिन प्रतिनिधि छानिन्छ, एकै दिन देशभरि छानिन्छ भनेर त्यत्रो महिना अगाडि भनेको छ।
प्रत्यय छान्ने भनेको छ
अनि एमालेको सङ्गठित सदस्यले थाहा पाएन भनेर होला भनेर यो चाहिँ साह्रै डिप्लोमेटिक एन्सर भयो तपाईँको।
होइन, मैले एउटा होइन वितृष्णा,
चाहेन पार्टीप्रति वितृष्णा भयो, नेतृत्वप्रति वितृष्णा भयो भनिदिनु त भन्न मिलेन।
तपाईँ सूचना पाएर नगएको मान्छे कुछ कारणले गएन भनेर खोज्नु पर्यो, सूचना नदिएको पनि छ, समय छोटो भयो कि के गर्यो भने नि मैले सुनेको त कतिपय ठाउँमा ल मिलो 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 भन्दा एउटा के मिलेन भयो भने एउटा मान्छे उठेर हिँडेर चुनाव उतिखेर नआउनु हो त, अब हामी मिलाउँदैछौँ भनेपछि त
ओके, ए नआउनु भने जिल्लाकाले ए मिलाउँदै त्यही त आउनै परेन भन्ने, किन खर्च गरेर आउनु?
मिलाउँदैछौँ भन्ने भयो नि त। पहिले खर्च पनि हुन्छ, दुःख पनि हुन्छ, किन दुःख दिने भन्नेबाट नि भयो। त्यसैले ठ्याक्कै अब किन आएनन्, सूचना पाएका पनि नगएको हकमा किन गएनन् भन्ने अनुसन्धान गर्नुपर्छ। त्यो पनि एउटा अनुसन्धान गर्ने विषय हो कि ट्रेन पत्ता लगाउने कुरो हो नि त। अब अरू कुरा यहाँ सहमति भइहाल्छ के अरे भनेर अनि एउटा विश्वासका साथ बसेका र नआएका मान्छेहरूलाई अनि त्यो पार्टीप्रतिको वितृष्णा हो भनेर भन्न मिल्दैन।
लगभग 60% सहभागी भएनन् भन्ने कुरा डाटा सही हो।
हो मान्छे चाहिँ अब कहीँ 60-70% पनि आए, कहीँ 40% आए, त्यस्तै हो।
तर यो इस्यु चाहिँ सिरियस हो कि होइन? अथवा जानु नजानु सूचना ऊ पार्टी
सिरियस हो, किनभने सर्वसम्मत भए पनि सबै जुटेरै सर्वसम्मत गरे भइहाल्छ नि।
अब अन्तिममै छ। अब यो अर्को पक्ष भनेको छ नि, अब तपाईँलाई एउटा पक्षमा राखेँ मैले, अब तपाईँले केपी ओली अध्यक्ष हुनुपर्छ, जित्नुहुन्छ अघि नै भनिसक्नु घुमाएर होइन, अब तपाईँ केपी ओली पक्षको उनै निकालिसक्नु भएको छ। अब अर्को पक्ष भनेको ईश्वर पोखरेल, त्योभन्दा माथि भने विद्या भण्डारी पक्षधरले यो उठ्ने भनेका छन्, उम्मेदवारी दर्ता गर्न चाहिँ पाउँछन् पाउँदैन?
विद्या गौडलाई किन जोड्नु र बिचरा, उहाँलाई त त्यो ठिक छ, ठिक छ, ईश्वरले रहर गर्नुभएको छ, ईश्वर गमन नै हो उहाँ,
नैतिक समर्थन भनौँ न छ भन्नुभएको छ अध्यक्षले नै मसँग अन्तर्वार्तामै, अध्यक्षको उम्मेदवारले उहाँ नै हो होला अथवा चेन्ज भएन होला, दुई समूह हुने भयो, त्यो समूहले उम्मेदवारी दर्ता गर्न चाहिँ पाउँछ
किन नपाउनु
होइन? यसो दुई चार दिनको गतिविधि कुटकाट यताउता कर्णजीले कता यता चाहिँ
होइन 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 है, फेरि त म मेरै अध्यक्षता बस्ने बैठकको घटना हो त्यो होइन।
त्यो म त्यही भएर मैले त्यो कोट्याएको कारण चाहिँ त्यो।
मैले नि आइसकेपछि बुझेँ होइन। अब एउटा कुरा सबै सुरक्षाले सबैलाई चिन्दैन। दोस्रो कुरो उहाँ माथि जाँदै हुनुहुन्थ्यो, जबकि हामी पत्रकारलाई माथि नै बोलाएको थियौँ, त्यहीँ झ्याकझ्याक पारेर अन्तर्वार्ता अध्यक्षको लिनुपर्ने परेको थिएन। अब कर्णजीको लिन त अध्यक्ष अगाडि बढेपछि लिए भइहाल्थ्यो। त्यही पनि कर्ण कमललाई के भयो भने आउनु भनेर अध्यक्षले भनिसकेपछि अन्तर्वार्ता दिएर बस्ने कुरा पनि भएन, उहाँ पछि लाग्नु पर्यो।
त्यस्तो परिस्थितिमा उताबाट पत्रकार यताबाट स्वयंसेवक, बिचमा अध्यक्ष हुँदाको त्यो पत्रकार र स्वयंसेवकको बिचको यसो त्यो मिलाउने क्रममा, बाटो व्यवस्थापन गर्ने क्रममा भएको यसो हो। मैले त कणकमणकै पनि कुरा सुने, उहाँले पनि त्यस्तो नराम्रो कुरा हो भन्नुभएको छैन।
भन्नुभएको छैन
त्यसैले यसलाई यसो केही हुनै हुन्न कि अतिरञ्जित गरेर हल्ला गरिन्छ। त्यसमा जहाँसम्म प्रतिस्पर्धा गर्न पाइन्छ पाइन्न भन्ने कुरा हो।
होइन।